अहिले जता जाँदाखेरि पनि हामीले उठाउँदै गरेका केही कुराहरू छन् र आम मतदाताले भन्दै गर्नुभएका केही सुझावहरू छन्, त्यसलाई सङ्कलन गरेर गइरहेका छौँ। हामीले प्रमुख रूपमा तीनवटा कुरा उठाएका छौँ। एउटा, यो राष्ट्रलाई बचाउनु पर्ने अवस्था सिर्जना भएको छ। अरू बेला जस्तो कुनै दलसँगको प्रतिस्पर्धा मात्रै होइन यो, त्यसलाई प्रतिस्पर्धालाई अहिले हामीले प्रमुख ठान्दैनौँ, तर यो राष्ट्र जोगिनु पर्दछ भनेर हामीले भनिरहेका छौँ। त्यसो गर्दा कुनै पनि दल, कुनै पनि उम्मेदवारप्रति मैले गाली गर्दिनँ, आरोप लगाउँदिनँ भनेको छु। किनकि अहिले हामी विखण्डित भएर होइन, हामी एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्ने हाम्रो राष्ट्रिय आवश्यकता महसुस भएको छ। दोस्रो कुरा, यस क्षेत्रको तीव्र समृद्धि कुरा, भौतिक विकासको कुरा। अब वडा नम्बर 2 हामीले पहिलादेखि नै नेकपा एमाले लाई विजय गराउँदै आउनुभएको ठाउँ हो। सकेको जति काम गर्दै आएको छौँ, विभिन्न सेक्टरबाट काम गर्दै आएका छौँ। यसलाई अझै राम्रो बनाउनुपर्छ भन्ने कुरा हो। विकासको कुरा निरन्तर चल्ने प्रक्रिया भएको हुनाले कति सक्यौँ त्यो तपाईँहरूले बुझ्नु भएकै छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, गराउनु भएको छ, सेवा सुविधा त्यति लिनुभएको छ। हामीले भने जति गर्न सकेका छैनौँ होला, भने जसरी पनि कहिलेकाहीँ गर्न सकेका छैनौँ होला, तर हामी यस क्षेत्रको, यस नगरको, यस वडाको समृद्धि, तीव्र भौतिक विकास चाहन्छौँ। तेस्रो पक्ष भनेको सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा हो। हामी विभिन्न जाति, समुदाय, भाषाको मान्छेहरू रहेका छौँ। हाम्रो संस्कृतिहरू धेरै छन्, भिन्न भिन्न छन् होइन, धेरै छन् भन्नुपर्छ हामीले। त्यो धेरै संस्कृतिहरूलाई हामीले संरक्षण गरेर अगाडि बढाउनु पर्नेछ, हाम्रो चेतना स्तर अगाडि बढाउनु पर्नेछ र विभिन्न खालका विभेदहरूलाई अन्त्य गर्नुपर्नेछ। महिला दिदीबहिनीहरूलाई विशेष गरेर हाम्रो पार्टीले नै हो 33% न्यूनतम मूलधारमा अथवा सरकारी कोटामा पुग्नु पर्दछ भनेर भनेको छ। त्यहाँ हामीले भनेका कुरा चाहिँ के छ भने 33% मात्रै होइन, अनेमा सङ्घ नै नेपालको पहिलो महिलासँग सम्बन्धित महिला नेत्री कमरेडहरूले हाँक्नु भएको सङ्गठन हो, जसले 50% न्यूनतम हरेक क्षेत्रमा सहभागिता महिलाको हुनुपर्दछ भने त्यही अन्तर्गत अहिले यो सामुदायिक वन भवन होइन, बागदेवीको सामुदायिक भवनमा हामी बसेका छौँ। यहाँ सामुदायिक वन समितिमा न्यूनतम 50% महिला दिदीबहिनीहरू अनिवार्य हुनुपर्दछ र अध्यक्ष र सचिवमध्ये एकजना चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्ने अथवा मेजर 5मा 40% हुनुपर्ने गरेका छन्। हामीले 50% भनेका छौँ र क्रमशः आम महिला, नेपाली महिला दिदीबहिनीहरूको क्षमता वृद्धि गरी सशक्तिकरण गरेर त्यसलाई 50% पुर्याउने कुरा हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र यो प्रतिबद्धता हेर्दा सामान्य जस्तो लाग्दछ, भइरहेकै त हो जस्तो लाग्दछ, तर त्यस्तो होइन। हामी यो जुन क्षेत्रमा बसिरहेछौँ यो तुलनामा चाहिँ यो राम्रो क्षेत्र हो, यो सचेत क्षेत्र हो, यो पढे लेखेको मान्छेहरूको पनि बसोबास भएको क्षेत्र हो। हामीले दुर्गम पहाडतिर र कतिपय अरू प्रदेशको केही गाउँतिर गयौँ भने दिदीबहिनीहरूलाई धेरै किसिमको पीडा र धेरै किसिमको समस्याहरू रहेका छन्। हुन त मान्छेलाई संसारको विकसित राष्ट्रमा गए पनि समस्या छ, तर तुलनामा हेर्ने हो भने हामी राम्रो ठाउँमा छौँ। हामीले निकै राम्रो सचेतना बोकेका छौँ। त्यसो गर्दा हामी हाम्रो अधिकार, हाम्रो कर्तव्यप्रति सुसूचित छौँ र तर यसलाई पनि अझै सबै क्षेत्रमा लाने कुरा गर्दछौँ। महिला दिदीबहिनीहरू भनेको शिक्षामा एउटा कुरा भनिन्छ, एउटा बुवा, घरको बुवा शिक्षित भयो भने बुवा मात्रै जान्ने हुन्छ अरे, तर एकजना आमा शिक्षित हुनुभयो भने परिवारै शिक्षित हुन्छ भन्ने छ। त्यस अर्थले आमा भनेको चाहिँ संसारमा सबैभन्दा सर्वोच्च सम्माननीय पद हो।